हेलो नमस्ते, welcome back to my YouTube channel. I hope सबजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ बिहान बिहान अहिले 7 बजेको छ। सो बिहान 7 बजे चाहिँ हामी आज शिवपुरीको राइड जाँदैछौँ। अहिले 7 बजे अनि महाराजगञ्जमा गएर भेट्ने भनेर भनिरहेको छ होइन। सो यहाँबाट निस्किँदैछौँ घरबाट। सो यस, अब यहाँबाट निस्केर केटाहरूलाई भेटिन्छ। सो हिजो चाहिँ मैले गोप्रोको अलिअलि सेटिङहरू चेन्ज गरेको थिएँ। मैले किनेदेखि खासै चेन्जै गरेको छैन सेटिङहरू चाहिँ। सो अलिअलि चेन्ज गरेको छु, कस्तो आउँछ होइन, अस्ति नभन्दा चाहिँ पक्कै पनि डिफ्रेन्ट आउँछ होला। सो पुरै युट्युबमा हेर्दै चेन्ज गरेको थिएँ। अहिले चाहिँ अलमोस्ट 7 बज्यो अनि हामी महाराजगञ्जको सेल्सबेरीमा भेट्ने भनेर प्लान बनाएको छ। अनि यस अहिले ठ्याक्कै 7 बजे हामी निस्किँदा अरू नै आएको छैन होला। अझै 3जना हुन्छ होला बाइकमा, तिनवटा बाइकमा 3जना, एउटा सिआरएफ अनि एउटा केटिएम एडभेन्चर 390, एउटा ट्रायम्फ गरेर चाहिँ तिनवटा बाइक हुन्छ। सो तल गएर म चाहिँ पेट्रोल हाल्दै गर्छु। यस पेट्रोल पनि हाल्यो, 500 हालेको छु। 3 लाइन अलरेडी नै थियो, 3 लाइन बढ्यो, 6 लाइन छ। सो मजाले पुग्छ। अब यहाँबाट म चाहिँ पहेँलो पुल हुँदै चाहिँ यता निस्किनु पर्ला यो हाइवे भन्दा नि, किनभने चाहिँ वारी नै हो भनिरहेको छ। सो सेल्सबेरीनिर अनि यता गएर लोकेसन हेर्नु पर्ला। सो बिहान छ 7 बजेर 15 मिनट गयो, यहाँ चाहिँ खाली खाली नै हुन्छ। अब पिच बाटो त चलाएकै हो, आज अफ रोडको पनि मस्त टेस्ट हान्नुपर्ने हुन्छ। हुन त मेरो बाइक यो फर्स्ट सर्भिसिङ पनि भइसकेको छ होइन, अनि मेरो अलमोस्ट 932 किलोमिटर गुडिसक्यो। अनि फर्स्ट सर्भिसिङको अस्ति कुरा गर्दाखेरि चाहिँ मेरो लगभग 3800 समथिङको बिल आएको थियो। त्यसमा चाहिँ एउटा मोबिल अनि एउटा फिल्टर चेन्ज भएको थियो। सो फर्स्ट सर्भिस भयो भने महँगै आएको छ है, 3800। अब हुन त यस्तो बाइकमा पेट्रोल र सर्भिसिङहरूको त के कुरा गर्नु र, ठिकै छ। यहाँबाट अब लेफ्टतिर लाग्नुपर्ने हुन्छ। हामी जानुलाई रेडी भइसक्यो, केटाहरू पनि आयो। यहाँ पुरै भिडियो सुटको लागि रेडी भइरहेको छ तिनवटा बाइक। अहिले चाहिँ हामी ठ्याक्क महाराजगञ्जको सेल्सबेरीमा छौँ यहाँनिर। अब चाहिँ हाम्रो राइड सुरु हुँदैछ। तिनवटा बाइक छ आज, सिआरएफ, केटिएम र ट्रायम्फ। जाउँ। अहिले चाहिँ हामी निस्क्यौँ, उता सबजना भेला भयो। अनि अहिले
यसमा निकाल्दा हुन्छ।
यसमा एउटा डाइरेक्ट जोडी यसमा
मेरो नि ब्याट्री छ है, तिमीलाई चाहिन्छ भने अहिले तर हुन त लाग्छ।
यसमा लाग्छ र? योगेश ब्रो त्यो ट्रिम गरे।
ब्रेकफास्ट गऱ्यौँ, अब निस्किँदैछौँ। सो अहिले चाहिँ 9:30 हुँदैछ।
बाटो अफरोड सुरु भयो। अफरोड सुरु भयो। आज कता हो, गुर्जुधारा है कहाँ भन्ने ठाउँ निस्किँदैछौँ। अफरोड खोइ त केटा। सो भ्यू डेन्जर छ वरिपरि। एन्ड हामीहरू आउँदैछौँ दुईजना। हिँड्नु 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 हिँड्नु। KTM 390 अनि CRF 300। Danger danger बाटो है।
ठिक छ।
अँ, किन?
होइन, अति अफ रोड छ नि त।
ओ मजा आयो। सो अहिले चाहिँ हामी डाँडा गाउँबाट माथिको बाटो आएको थियौँ अनि यो चाहिँ हो बाटो, अनि सानो बाटो छ, अफ रोड ट्रेल जस्तै। सो मजाको छ बाटो। केटाहरू आउँदैछन्। बाटोमा छु, खोइ केटाहरूलाई कुरेको कोही नै आएन त। भिडियो सुटहरू हान्दैछन् जस्तो। यहाँ छौँ ठ्याक्कै बिचमा। अनि मेरो बाइक चाहिँ यता छ।
जस राम्रो देखिरहेछ। अफ रोड आज खतरै टेस्ट हुनेवाला छ।
अब
यहाँ राख्नु न यता, एउटा फोटो खिचौँ।
साइडमा त पुरै भिड रहेछ है।
यता राख्नु त दाइ बाइक, अलिकति फोटो खिचौँ न एउटा। ल हट्नु त,
Crazy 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 किया
खतरा भ्यू आएको छ त,
क्रेजी गाइज।
खतरा ठाउँ ल, मस्त।
यो पो है कस्तो मजाको लाइक रुट क्या, दामी यो।
अँ बिस्तार बिस्तार
एकछिन ल एकछिन।
आयो आयो आइसक्यो त। डेन्जर रोड आयो ल। सजिलो भन्ने थियो, खतरा बाटो आयो त। डेन्जर डेन्जर बाटो छ। राइट, आजको त जस्तो डेन्जर ट्रेल, सबै खालको ट्रेल एक्सप्लोर गर्न पाउने भयो आज चाहिँ।
मजाको बाटो। खोइ त दाइ? जाउँ। आज चाहिँ आमा। खै खै खै, खतरा बाटो आयो। हट, डेन्जर बाटो। के भयो दाइ?
चाहिँ बाटो यस्तो खाली छ, जो सबै आज आएको बाटो चाहिँ सानो हिलो चिप्लो सबै ट्रेल भएको बाटो रहेछ। डेन्जर मजा आयो। यहाँ चाहिँ ब्याडमिन्टन कोर्ट हो यो। त्यही त नि। चुरे चौर जाँदैछौँ, अर्को नयाँ रुट। है, यहाँ नि मजा आउने रहेछ बाटो। डेन्जर डेन्जर बाटो।
पिसा फेर्न आयो हो, पिसा फेर्न आयो, पिसा फेर्न, पिसा फेर्न आयो भने सूर्य चौर।
बब्बाल ठाउँ यार त्यो अहिलेको जङ्गल क्या, यत्रो बाटो होइन,
मजा आयो।
यसो बाघ आउला जस्तो लाग्ने क्या।
एक्लै त डर लाग्दो रहेछ। 10 बज्यो,
चल चिया खाएर चल्दिनँ।
11 बजे पुगिन्छ जस्तो। कता हो, माथि हो कि यहाँ हो? जहाँ गए नि हुन्छ।
जाउँ न त यहाँ।
सही ठाउँ आइपुग्यो ल। कस्तो भइरहेछ दाजु?